नमस्कार मित्रहरू, यो क्वारेन्टाइनको बेलामा यो फ्रोजनमा राखेको अक्टोपस अस्ति नै हो है। र यो अक्टोपस आज हामी खाँदैछौँ। यो अक्टोपस चाहिँ अघि बनाइसकेको छ, लादी भुँडीहरू सबै निकालेको छ है। यहाँ यस्तो धोन्द्रो हुन्छ यसको है। यहाँ आधी पावा जति चाहिँ मासु जान्छ है। चामल लाएर खाँदा पनि हुन्छ, भात लाएर। यो चाहिँ एकदम अब काट्नुलाई रेडी हो है मित्रहरू। यी यस्तो पो खान लाग्यो त। अब कोरोनाले भेट्ला भन्ला मान्छेहरूले। यो चाहिँ अक्टोपस कोरोनाले पनि नभेट्ने ठाउँ मुनि समुद्रबाट निकालेको। पैसा भने चाहिँ निकै महँगो पर्छ यसलाई है, निकै महँगो मासु। यहाँ मैले नुन लगाइसकेको छु। यसको अलिक कीटाणुहरू पनि मरोस् भनेर, कीटाणु त छैन होला सायद। कोरोना हट्टिटा। अब यसलाई अब रेडी भएको छ है। अब यो नुन पानीमा धोएको छ हामीले। अनि यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ एकदम बोसो छ, यो चाहिँ एकदम मिठो हुन्छ है मित्रहरू। यहाँ हेर्नु त कस्तो दामी छ है। यो चाइनाको मान्छेहरूले खाइरहेको देखाउँछ नि, हामी पनि मङ्गोलियन नै हो, हामी पनि चाइनिजै हो एक हिसाबले। तर हामी त्यस्तो चमेरा समेरा चाहिँ खाँदैनौँ, साँप साँप चाहिँ खाँदैनौँ। समुद्रभित्रको एकदम यो अक्टोपस रेडी भएको छ। अब काटकुट पारेर यसलाई मेरो बुढीले काट्छ कि म काट्छु? ए होइन, आज यसलाई अझै बफाउने छौँ पानीमा। अब हामी तातो पानीमा अक्टोपसलाई गर्दैछौँ, धुँदैछौँ है मित्रहरू। आज भने क्वारेन्टाइनमा आफ्नो इम्युनिटी पावर बढाउनको लागि समुद्रको अक्टोपस पो बजाइँदैछ त। यसलाई बफाइन्छ पानीमा, बफाएर चाहिँ एकदम यसलाई चाहिँ 100 डिग्रीमा बफ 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 पारेर उमालिन्छ। अनि ल मित्रहरू, अक्टोपस अब बाफिँदैछ, भर्खर बाफ आउँदैछ। अब एकैछिनमा भकभक उम्लिन्छ। अनि हेर्दै गरौँ होला मित्रहरू। यहाँ हेर्नुहोस् त कसरी लट्टा पर्यो। आमामामा, कम त स्वादिलो हुन्छ यो। कोरोना सोरोना हटिने गरी खाइन्छ इम्युनिटी पावर बढाउनको लागि। ल है हेर्नुहोस् मित्रहरू, बाँसको जरा जस्तो भएको छ है। अब यसलाई स्वाट्टसँगले चिसो पानीमा स्वाट्ट भिजाएर चाहिँ सरक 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 काटिन्छ मित्रहरू। ए पुरा अब भकभक उम्लिँदैछ। अब यसलाई निकालेर चाहिँ चिसो पानीमा स्वाट्ट मिसाएर अनि अर्को प्रोसेस गरिन्छ है मित्रहरू। ल मित्रहरू, अक्टोपस पनि रेडी भएको छ है। अब यसलाई काट्नु मात्रै बाँकी। यसको खुट्टाहरू हो यो, हातहरू भनौँ न, आर्म्स भन्छ। यसमा चाहिँ धेरै मात्रामा हामी भिटामिन डी, भिटामिन बी, यसलाई हामी काट्दैछौँ खुट्टा खुट्टा स्वाट्टै यसरी निस्किन्छ मित्रहरू। खुट्टा चाहिँ एकदम मिठो हुन्छ। ए करक करक गर्छ मित्रहरू, कम त मिठो हुन्छ यो अक्टोपस। यसको खुट्टाहरू सबै यसरी कुरुङ कुरुङ गर्छ नि है। क्वारेन्टाइनको डे चाहिँ हामीले यसरी मनाइरहेको छौँ मित्रहरू। अब हामी छिट्टै नै ठोटरी कछुवा भनौँ न, पानीमा बन्ने कछुवा। हेर्नुहोस् मित्रहरू कस्तो मजाको छ है। ग्यासको भुँडी हो, एकदम मिठो हुन्छ यो, फेरि एकदम रसिलो हुन्छ यो चाहिँ। अब यसलाई पार्ट पार्ट यसरी यहाँनिर ए मित्र, यसलाई चाहिँ यो मन्दिरलाई चाहिँ यसरी काट्न सजिलो हुन्छ है मित्र। क्रक क्रक गरेर अब यसलाई आफूलाई मन परे अनुसार फ्राई गरेर पनि खान सक्नुहुन्छ। कसरी खानुहुने यत्तिकै बफाएर अब यहाँ मसला लाएर पनि खान सक्नुहुन्छ, कसैले यत्तिकै पनि खान्छ है। अनि म चाहिँ पर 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 भुटेर खाने हो, भुटुवा लगाएर चाहिँ नि ल ठक्कै बिचमा चिरौँ होइन। ए आमा, यस्तो स्वादिलो हुन्छ कि मित्रहरू, तपाईँ पनि ट्राई गर्नुहोस् घरमा। अब तपाईँहरूले यसरी डल्लो डल्लो पनि खान सक्नुहुन्छ होइन मित्रहरू, ए है। तर म चाहिँ यसलाई अलिक सानो पारेर खान्छु, भुटेर भुटुवा लगाएर चाहिँ नि। सानो त दामी आयो त। काटिसकेको खुट्टा हात भनौँ न, यसको आम भनेको हातै होला सायद अङ्ग्रेजीमा। अनि यता पनि छ हाम्रो यो चाहिँ बडी पार्ट, यता बडी पार्ट, यो चाहिँ बडी पार्ट। अब यसलाई काटेर चाहिँ नि भुट्टा लाइन्छ है मित्रहरू है। म चाहिँ यो पुच्छर चाहिँ, यसको पुच्छर भनौँ या हात भनौँ खुट्टा भनौँ सबै हो यसको चाहिँ। म चाहिँ यसरी खान लागेको छु है, तपाईँहरू डल्लै पनि खान सक्नुहुन्छ। यहाँ हेर्नुहोस् मित्रहरू, कस्तो मजाको हुन्छ है। ए स्वाम स्वाम पो गर्दैछ त हौ, कुरुङ कुरुङ पनि गर्दैछ है। कस्तो सुन्नु हुँदैछ, म चाहिँ कुरुङ कुरुङ गरेको सुन्दैछु। स्वाम स्वाम कुरुङ कुरुङ निङ्गुरे जस्तो देख्दो रहेछ मित्रहरू। सनी मित्रहरू हेर्नुहोस् त, यहाँ बुढो निङ्गुरे, तर यो अक्टोपसको हात हो है मित्रहरू। यी साह्रै दामी हुन्छ, एकदम मिठो हुन्छ है। यसमा बोसो पनि हुँदैन, भिटामिन 12 हुन्छ है, प्रोटिन धेरै मात्रामा हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ है मित्रहरू। तपाईँ पनि खानुहोस्, ट्राई गर्नुहोस्। खुट्टा यस्तै छ है मित्रहरू जिन्दगी। क्वारेन्टाइन गुफा बसाइ भएको छ है, पुरै गुफा गुफा बसेको अनुभव हुँदैछ। ल मित्रहरू, हाम्रो यी भुटुवा रेडी भएको छ अक्टोपस, पुरा बाफले पो देखेन त। ल है त मित्रहरू, मेरो भुटुवा पनि रेडी भएको छ। अब यसलाई खाइन्छ। अक्टोपस एकदम फुको हुन्छ है, बोसो पनि हुँदैन, एकदम दामी हुन्छ। यहाँ अक्टोपसको तरकारी भुटुवा रेडी भएको छ, यता भेजी त भात तातो पानी। अब खाइन्छ है मित्र, एक गाँस चाखी हेर्नु न। स्वाद त साह्रै मिठो भएछ त नि, सोचेको भन्दा पनि फर्स्ट क्लास छ स्वाद चाहिँ एकदम दामी अक्टोपस है, एकदम दामी। Thank you for watching my video. Thank you. Please subscribe my channel.